फेरि एउटा आइपिओ निष्कासन भएको छ। धरमखोला हाइड्रो एनर्जी लिमिटेडले जुन आइपिओ निष्कासन गरेको छ, यो भिडियो अन्तर्गत रहेर त्यसैको बारेमा सबै जानकारी दिन गइरहेको छु। कति किता एप्लाई गर्ने, एप्लाई गर्ने कि नगर्ने, एप्लाई कसरी गर्ने, यो सबै कुरा यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। यदि तपाईँले पनि यो आइपिओको बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। रिसेन्टली धरमखोला हाइड्रो एनर्जी लिमिटेडले जुन सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ, यसको बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने धरमखोला हाइड्रो एनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक, कर्मचारी र सामूहिक लगानी कोषको लागि आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणको लागि 24,23,185 किता निष्कासन गरेको छ। यो आइपिओको फेस भ्यालुको कुरा गर्ने नि प्रति किता 100 का दरले हामीले आइपिओ एप्लाई गर्नुपर्ने हुन्छ। मिनिमम 10 किता र म्याक्सिमम तपाईँले जति किता खुलाइएको छ त्यतिसम्म एप्लाई गर्न सक्नुहुन्छ। तर सधैँ जसो तपाईँले आइपिओ एप्लाई गर्दा अरू कम्पनीको आइपिओ पनि हामीले 10 किता नै एप्लाई गरेका थियौँ भने यसमा पनि 10 किताभन्दा बढी एप्लाई गर्न आवश्यक छैन। क्रेडिट रेटिङको कुरा गर्ने हो भने इन्फोमेरिक क्रेडिट रेटिङ नेपाल लिमिटेडले BB- को रेटिङ प्रोभाइड गरेको छ, जसले कम्पनीले वित्तीय दायित्व वहन गर्ने सन्दर्भमा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। तर पनि तपाईँले कुनै पनि आइपिओ खुलिसकेपछि 10 किता एप्लाई गरेर केही पनि फरक पर्दैन। 10 किता एप्लाई गर्ने, जब त्यसको भ्याल्यु इन्क्रिज हुँदै जान्छ र एउटा हाइपमा पुगिसकेपछि तपाईँले त्यो सेयर बिक्री गरेर प्रफिट गेन गर्न भने सक्नुहुन्छ। त्यसैले यो कम्पनीको आइपिओ तपाईँले 10 किता एप्लाई गर्दा उपयुक्त नै हुन्छ, किनभने यो आइपिओ बाँडफाँड हुने बेलामा 2,42,318 जना जतिलाई यसको 10 किता आइपिओ पर्नेछ। त्यसैले गर्दा यसलाई एप्लाई गर्नुहोला। कसरी एप्लाई गर्ने म देखाउन चाहन्छु। यसको लागि जस्ट तपाईँ मेरो सेयर लगइन हुनुहोला। लगइन भइसकेपछि my एस्पामा क्लिक गर्नुहोला। जस्ट साइडमा एप्लाई बटन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यहाँनिर यसको प्रोस्पेक्टस रिड गर्न सक्नुहुन्छ। यसलाई एप्लाई गर्ने मितिको कुरा गर्ने भने 2082 4 महिना 15 गतेदेखि हामीले एप्लाई गर्न सक्छौँ आजबाट भने। त्यस्तै हामीले यसलाई 2082 4 महिना 19 गतेभित्र एप्लाई गर्नुपर्ने हुन्छ। यो ओभर सब्सक्राइब हुने ढुक्क छ, त्यसैले गर्दा तपाईँले यो समयभित्र नै एप्लाई गर्नुहोला। तर यो समयभित्र पनि फुल्ली सब्सक्राइब भएन भने 2082 4 महिना 29 गतेसम्म फेरिबाट खुला हुनेछ। अब जस्ट यसलाई एप्लाई गर्नको लागि ब्याङ्क सेलेक्ट गर्नुहोला। यहाँनिर तपाईँले एकाउन्ट नम्बर सेलेक्ट गर्नुहोला, ब्रान्च आफै आइहाल्छ। जस्ट तपाईँले कति किता एप्लाई गर्ने, जस्ट 10 किता एप्लाई गर्ने हो सेलेक्ट गर्नुहोला। सिआरएन नम्बर सेलेक्ट गर्नुहोला र जस्ट तपाईँले यहाँनिर I हेरबाईमा क्लिक गरेर प्रोसिड गर्नुहोला। नेक्स्ट स्क्रिनमा 4 डिजिटको पिन राख्नुहोला। 4 डिजिटको पिन राखेर एप्लाई गर्नुहोला। फाइनली सेयर एप्लाई गरिसकेका छौँ। हो, यसरी तपाईँले पनि धरमखोला हाइड्रो एनर्जी लिमिटेडको आइपिओ एप्लाई गर्नुहोला। आशा गर्छु साथीहरू, भिडियो हेरिसकेपछि तपाईँले पनि यो आइपिओको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.